सुरुमा अब अरू साथीहरूले पनि गरौँ भन्न थाल्नु भएपछि अनि हुन्छ भनेर सुरु गरे। पहिला हामीले सुरुमा गर्दा त 5 रुपैयाँबाट गरेको, गर्दै जाँदा अहिले चाहिँ 1000 रुपैयाँ गर्छु।
धेरै पहिल्यै अब एउटा बहिनी थियो, हाम्रो दिदीहरू छ, त्यहाँ गएर समूह बनाउनु भनेर भनेछ त्यो बहिनीले। त्यो अनि त्यहाँबाट यहाँ आएर यस्तो यस्तो भएछ भनेर भनेपछि अनि हामी 3-6 जनाले चाहिँ समूह गरे।
म समूह लागेर अहिले 16-17 वर्ष भयो, 17 वर्ष भयो। अनि अब पहिला सुरुमा 5 रुपियाँले उठाएको थियो, अहिले 5 रुपियाँले उठाउँदाखेरि अहिले 200 भएको छ। 5 रुपियाँबाट 5, 10 त्यस्तै। अब आफ्नो त्यतिखेर समस्या पहिलादेखिको थोरै राखेर अब बचत धेरै खोजेर नि भएन, थोरै थोरैबाट बढाउँदै जाँदाखेरि धेरै धेरै भयो। अहिले लगभग एउटाको भागमा 30-35 हजार लगभग भएको छ अहिले, यो 5 रुपियाँकोले राखेर त्यस्तै हो।
पहिला सुरुमा 200बाट गरेको थिएँ मैले विकासबाट, समूहबाट। अहिले यो 500 राखेको चाहिँ।
म चाहिँ अप्नाकुमारी श्रेष्ठ, श्री समाज सेवा जागृति महिला बचत तथा ऋण सहकारी संस्थाको चाहिँ व्यवस्थापकको रूपमा काम गरिरहेको छु। हाम्रो यो संस्था चाहिँ समूहमा पहिला चाहिँ गठन भएको थियो। यो चाहिँ 57-58 सालमा समूह गठन भयो। समूह गठन हुँदाखेरि चाहिँ हाम्रो त्यो गाउँमा निम्न वर्गका दिदीबहिनीहरूले जम्मा गर्न सक्ने शुल्क भनेर चाहिँ 5 रुपियाँबाट सुरु गरेका थियौँ। अनि 5 रुपियाँबाट सुरु गर्दै गर्दाखेरि अब चाहिँ हामी संस्थाको विधिगत रूपमा जानुपर्छ भनेर 2062 11/11मा चाहिँ हामीले संस्था दर्ता गऱ्यौँ र यो जिल्ला प्रशासनमा र डिभिजन कार्यालय दोलखा चरीकोटमा दर्ता गर्दै गर्दाखेरि चाहिँ हाम्रो दर्ता नम्बर 34 रहेको छ सहकारी संस्थाको। यसमा चाहिँ सुरुमा 53 जना महिला दिदीबहिनीहरू राखेर चाहिँ हामीले दर्ता गरेको संस्था हो। जुन 62 साल 11को महिना 11 गते चाहिँ 53 जना हुनुहुन्थ्यो भने अहिले हामीसँग टोटल 559 जना महिला सदस्य हुनुहुन्छ। त्यस्तै गरी किशोरी सदस्यमा 166 जना हुनुहुन्छ, जुन चाहिँ 12 देखि 18 वर्षको समूहको पर्छ र बाल सदस्यमा 66 जना हुनुहुन्छ जम्मा। यस असार मसान्तसम्म कुल हामीसँग संस्थाको कारोबार भनेको 1 करोड 46 लाख समथिङमा रहेर कारोबार गरिरहेका छौँ। र यो कोसेली घर सँगसँगै हामीले सुरुमा महिला तथा बालबालिका अन्तर्गत चाहिँ गठन भएको सहकारी संस्था हो हाम्रो। अब यो संस्थामा सुरुमा चाहिँ जुन अविवाहितहरूलाई चाहिँ सदस्यता लिन पाउँदैन भन्ने मान्यता थियो। पछि हामीले अनि किशोरी समूहहरू गठन गरिसकेपछि अनि अब अविवाहितले पनि बचत गर्न पाउँछ भन्ने कुराहरू गर्दै गर्दाखेरि अनि अब सबैजनालाई चाहिँ समेटेर कोही किशोरी समूह, कोही बाल समूह र कोही महिला समूह गरेर त्यसरी गठन गरियो।
कहिले कहिले झिक्छु, आफूलाई खाँचो पर्दा, यसो चलाउनु पर्दा आफ्नो अब व्यक्तिगत पैसा चाहिँ झिकेर चलाउँछु।
के अब फाइदा त त्यही हो, ऋण लियो भनेदेखि ऋण लिनु पाउने, यताउता केही गर्नु पाउने भएर अनिखेर गरौँ भनेर भने अब त त्यतिखेर त केही कुरै भएन क्या, गरौँ भने ल भने गरिहाल्यो। बचतमा त कहिल्यै ल्याएन ऋण त।
त्यो 5 रुपियाँ राख्दामा अहिले 30-35 हजार लगभग त्यति भयो होला। मैले चाहिँ यो ऋण निकाल्दाखेरि बाख्रा पालनमा निकालेँ एकचोटि, 2 वर्ष अगाडि निकालेँ। अनि त्यहाँबाट बुङ्गुर पालन हामीलाई यो सृजनशील भन्ने समूहबाट पनि हामीलाई यो बुङ्गुर पाल्नु भनेर चाहिँ तालिम दिनुभएको थियो। त्यस्तोबाट पनि हामीले गऱ्यौँ। बाख्रा पालेको छ, बुङ्गुर चाहिँ पालेको छैन, अहिले छोडेको छ सबैले। अब त्यस्तो त्यस्तो गरेर फाइदा भएन म्याडम, त्यही भएर चाहिँ अब फाइदा भएदेखि त्यसलाई खुवाउनै नपुग्ने अनि बुङ्गुर पाल्नु छोडिदिएको। अहिले बाख्रा छ, भैँसी छ, त्यस्तै त्यस्तै छ। खसी बोका बेचिन्छ, त्यसो गरेर अब यसो व्यापार तारिरहेको छौँ। वर्षमा त्यस्तै 50-60 लगभग त्यस्तै हो।
अब यो समूहमा बसिसकेपछि त धेरै उस गाह्रो साह्रो परेको ठाउँमा आफूले भने बमोजिम पुरा भइरहने के त्यस्तो भइरहन्छ। अनि अब अप्ठ्यारो परेको बेलामा आफूलाई लौ अब यस्तो अप्ठ्यारो पऱ्यो भनेपछि आफ्ना आफूले राखेका पनि पाइने, अरू आफूले ऋण गर्छु भन्दा नि पाइने। अब यस्तो यस्तो सजिलो आयो अनिखेरि बसेको हो। तर मैले चाहिँ अहिलेसम्म त्यो ऋणहरू चाहिँ झिकेको छैन, आफ्नै अब बचतबाटै काम चलाइरहेको छु।
पैसा जम्मा गर्दा त अब राम्रै हुन्छ नि, अब आफूलाई खाँचो पर्दा झिक्नु पाइयो, चलाउनु पाइयो, त्यही हो नि।
सबै भेट हुने, अब घरमा बस्दा कोही भेट हुँदैन त, यहाँ भेट सबैजना भेट भयो नि। अरूले पनि भनेको छ नि, भन्दा गर्नेले गर्छ, नगर्नेले गर्दैन। त्यहाँ गएर के गर्नु भने कोही कोही गर्नुपर्छ भनेर राखिआएको छ। अब पहिला हामी मात्रै थियौँ, अहिले बुहारीहरू दिदीबहिनी सबै छ अहिले क्या। पहिला चाहिँ हामी 6 जनाको मात्रै थियौँ।
घरैसी काम त एउटा सानोतिनो पसल छ।
के अरे अब त्यहाँबाट अब 200 राख्ला, केही व्यवसाय गर्नु पर्यो, अब खेतीबाट हुन्छ कि अब त्यो के आम्दानी यसो गर्दै त्यस्तोबाट चाहिँ हामीले चलाइराखेको छ। अहिले वस्तु छ, बाख्रा छ, कुखुरा पालेको छौँ, घर खेती किसान। यो समूहमा बस्न फाइदा छ, अब साथीभाइ भेटिन्छ, अब होइन, अब दुःख सुखको यसो पनि बस्न राख्नु पाइन्छ साथीसँग भेटेपछि होइन। अब समूहमा बसेपछि दुई चार पैसा चलाउनलाई पनि त्यति समस्या भएन।
अब यो समूहबाट राम्रै भइरहेको छ। फाइदा अब हामीलाई अब कहाँ अप्ठ्यारो पर्छ, समस्या पर्छ, त्यसैमा चाहिँ अनि हामीलाई यहाँ समूहबाट गर्नुहुन्छ। त्यो सुविधा त अब यस्तो अरू आउँछ, अब को कहिले अब यस्तै सिलाइ बुनाइ तालिमहरू पनि आउँछ कुनै कुनैमा, अब कुनै कुनैमा कस्तो अब यो बुनाइहरू अब त्यस्तै हो, आउँछ कामहरू आउँछ, गर्नेहरू सक्नेहरू गर्छन्। अब हामी त अब त्यति सक्दिनँ म त, अनि आँखाको कमजोरी छ मेरो, अनि त्यही हुनाले म चाहिँ यहीँ सँगै गर्ने छ भनेदेखि सहयोग यसो गर्ने हो।
3 वर्ष अगाडि बागमती प्रदेश अन्तर्गत चाहिँ सबैभन्दा हाम्रो जिल्लाभरिमा 26वटा सहकारी छ, नगरपालिकामा 6वटा, जिल्लाभरिमा 26वटा छ। त्यसमध्ये चाहिँ सबैभन्दा उत्कृष्ट सहकारी भनेर हामीले 2 लाख रुपियाँ चाहिँ नगद पुरस्कार पाएको थियौँ। महिला तथा बालबालिका अन्तर्गत चाहिँ 1 लाख रुपियाँ अनुदान दिनुभएको थियो गेडागुडी सङ्कलनको लागि। अनि हामीले चाहिँ कुनै सदस्यहरूले यदि बचत गर्न सक्नु भएन भने उसको घरमा जुन गेडागुडी छ त्यो ल्याएर सहकारी संस्थामा राखिदिने, अनि त्यो मूल्य बराबरको पैसा चाहिँ उहाँलाई बचत गरिदिने। त्यसो गरेर पनि हामीले सुरुवात गऱ्यौँ केही वर्ष भनेपछि। अनि अब यसरी हामीले गेडागुडी खरिद गर्दै गर्दा बिक्री गर्दै गर्दाखेरि चाहिँ नगरपालिकाले पनि अब त्यसो हो भनेदेखि हामीसँग सम्झौता गरेर तपाईँहरूले कोसेली घर चलाउनुहोस् भन्नुभयो उहाँहरूले। अनि त्यसको लागि 2 लाख रुपियाँ अनुदान दिनुभएको थियो। यो भवन चाहिँ नगरपालिकाकै हो, हामीले भाडा तिर्न पर्दैन। अनि जुन फाइदा आएको प्रोफिटको चाहिँ पहिलो वर्ष 5%ले, दोस्रो वर्ष 10 गरेर 5 वर्षसम्ममा 25% चाहिँ हामीले नाफाको बुझाउनुपर्छ, प्रतिशत बुझाउनुपर्छ नगरपालिकालाई। अनि त्यसपछि अब चाहिएको सामानहरू नगरपालिकाले यहीँबाट लानुहुन्छ कतिपय। अनि हामीले चाहिँ अर्ग्यानिक बाहेक अरू बेच्न पाउँदैनौँ।